अलिक सानो थियो, यो चाहिँ ठुलोमा फर्स्ट हो। आज छुट्टै तरिकाले तरकारी पकाएको कस्तो छ?
हो, त्यहाँ छोडिदिउँ।
हेलो, नमस्ते, नमस्कार मेरो युट्युब च्यानलको साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु एकदम होइन। आज फेरि नयाँ भिडियोको साथमा म आइसकेको छु। अनि आज चाहिँ कहाँ जाँदैछु, के गर्दैछु भन्दाखेरि चाहिँ आज पनि हामी खोलातिर झर्दैछौँ। अनि तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ हाम्रो भिडियो के कस्तो आउँछ। अन्तिमसम्म भिडियो हेर्नुहोला, सपोर्ट गर्नुहोला। अनि दुईजना जाँदैछौँ आज पनि।
आज चाहिँ कपाल भिडियो आउँदैछ है। पुरै बबाल हुनेवाला छ। हामी तलतिर जाँदैछौँ, ढिला नगरी हामी लाग्छौँ।
अनि त्यति बोल्न पनि मलाई आउँदैन, त्यही भएर अलिक कस्तो कस्तो लाग्छ। अन्त लाज नमानिकन तपाईँहरूले भिडियो हेरिदिनु होला, म लजाएको भए पनि। फाइनली साथीहरू, हामी चाहिँ यहाँ रोडबाट झरिसक्यौँ, माथि जङ्गलै जङ्गलको बाटो हुँदै हुँदै रोड आइसक्यौँ। अब चाहिँ खोला केही बेरमा पुग्नेछौँ, 10-15 मिनट लाग्नेछ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। फाइनली साथीहरू, हामी चाहिँ अस्ति बसेको ठाउँमा आइसक्यौँ। आज पनि यहीँ बस्ने कुरो हुँदैछ। बस्ने ठाउँहरू मिलाउँछौँ होला, त्यस पछाडि जाल साल हान्न लागिन्छ। फाइनली गाइस, हामी चाहिँ पछ्यौरी झर्नाको फेदमा आइसक्यौँ। अब जाल हान्नुको लागि तयारी हुँदैछौँ। अनि हामी बस्ने ठाउँ चाहिँ त्यो ठुलो ढुङ्गाको छेउमा हो, त्यो मुनिबाट बस्छौँ। अस्ति पनि त्यहीँ बसेको थियौँ, अनि अहिले पनि त्यही अलिक उँभो बस्ने ठाउँ बनाएर अहिले चाहिँ हामी हिँड्नतर्फ लाग्दैछौँ साथीहरू। बाहिर उ त्यो पनि त्यसरी कुरेको रहेछ।
माछा देखिरहेछ मुनि मुनि, भोलि पक्कै पर्छ।
मलाई जाल हान्न आएन होला।
हो, त्यहाँ छोडिदिउँ। यस्तो पछ्यौरी अगाडि हान्दैछ।
फाइनली साथीहरू, आज चाहिँ रात परिसक्यो। अब चाहिँ मैले खाना तयारी गर्नुको लागि आगो फुक्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि परतिर जाल, यहाँ परतिर जाल हान्नु जानुभएको छ। अनि भोक पनि लागिसक्यो, अब रात पनि पऱ्यो होइन। अब हामीले यहाँनिर आगो फुक्नुको लागि मैले तयारी गर्दैछु। अब आगो फुकेर खाना बसाउनु पर्ने हुन्छ। अनि साथीहरू, मैले चाहिँ खाना बसाइसकेँ, आगो फुकेर चुल्हा बनाएर होइन, खाना यहाँ तयारी बनाइसकेँ मैले। पानी ल्याएको छु कराईमा तरकारीको लागि। आलु काट्नु पर्ने हुन्छ, आलु मैले त्यहाँ धुनुपर्ने हुन्छ, त्यस पछाडि आलु काट्नु छु। ट्रक पऱ्यो त्यहाँ, ट्रक पऱ्यो।
चट्ट लाएर अब चाहिँ खाना खाँदैछौँ, भोक लाग्यो लास्टै। हामी जाल लाउन पनि टाइम अलि भएन, त्यही भएर जाल पनि आधा मात्रै हाल्यौँ। अब भोलि चाहिँ बसियो भने सबै हाल्ने विचार गरेको छौँ। अहिलेलाई चाहिँ रात परेर हतार हतार खानासाना बनाएर खाएर अब खाँदैछौँ अहिले।
कस्तो छ खाना तरकारी?
यस्तो भोलि मात्रै मिठो हुन्छ भोलि।
आज नमिठो भयो।
माछा अहिलेसम्म चाहिँ ठिक छ। मिसले कत्रो ठुलो देखायो।
आलुको तरकारीसँग खाना खाँदैछौँ हामी। त्यस्तो धमिलो आएको मेरो त। के गर्यो, सुत्नु भएको?
Good night. भोलि माछा पर्छ कि पर्दैन त्यतिखेरै भेट्नुपर्छ। अब चाहिँ माछा पर्यो भने हामी भेटिन्छ, पर्दै परेन भने भिडियो अपलोडै हुँदैन हाम्रो। त्यो खालको यार साथी हो।
बाई बाई, हामी खाना खाइसकेर अब सुत्न लागेको।
गुड नाइट हो के भयो?
यो ढुङ्गा झर्दैन भन्ने डर छ। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनामा। फेरि आज हामी उपस्थित भइसक्यौँ भिडियोमा। आज चाहिँ म उठेर यहाँनिर खाना बनाइरहेको छु। अब बिहानै उठेर कुदेर हिजो बासी खाना रहेको थियो, त्यही खानामा यहाँ चाउचाउ लगाएर तातो बनाएको छु। अनि यहाँ अचार बनाएको छु थोत्नेको। अनि रमित चाहिँ जाल निकाल्न जानुभएको छ। अनि यहाँनिर एउटा जालमा चाहिँ माछा पार्नु भएको छ यहाँनिर।
माछा निकाल्न जाने हो अब। खाजा खाइसक्यो, रेडबुल सेडबुल बासी भातहरू। अब चाहिँ माछा मार्न जानेछौँ, अब जाल निकाल्न।
माछा फेरि अर्को पनि निकाल्नु भयो यहाँनिर। हो हामीले चाहिँ जहाँ धेर माछा पर्छ होला भन्यो त्यो ठाउँमा चाहिँ एउटा पनि परेन। अस्तिको पटक आउँदा चाहिँ 9-10 वटा त्यहीँ परेको थियो। आज चाहिँ एकवटा पनि परेन र मलाई रिस उठिरहेको छ है, पर पनि परेन। कति साह्रो बेरिएछ,
हिजै परेको रहेछ नि, यो पुरानो भइसक्यो।
उसको थुत्नाहरू सुन्निएर।
ठुलो ठुलो ठुलो। अब यतातिर निकाल्नु छ अझै।
त्यहाँ पर डोरी देखिरहेछ, त्यहाँ निकाल्नु पर्ने हुन्छ। अनि उँभो
परे यार, पर्यो, यस्तो ठुलो पर्यो।
पात चाहिँ के धेर परेको हौ,
ढोक्रीमा लाउने हो, बोक्ने हो?
बेचिनु।
हो त्यही लाग्यो, हो त्यस्तै।
आजको फर्स्ट
फर्स्ट एउटा अघि नै निकालिसकेको होइन पर।
अलिक सानो थियो, यो चाहिँ ठुलोमा फर्स्ट हो। फाइनली साथीहरू हामी चाहिँ जाल निकालेर खाना पकाउने ठाउँमा आइसक्यौँ, बस्ने ठाउँमा। अनि माछा चाहिँ यति पऱ्यो, जम्मा 5वटा पऱ्यो। जाल हामीले खासै धेरै हालेको थिएन, हिजो जाल हाल्नको लागि टाइम भएन नि त, रात परिहाल्यो, त्यही भएर यति नै परेछ। यहाँ तिनवटा छ, दुईवटा। अनि मैले खाना बसेको छ, अब खानासाना पकाएर खानुपर्ने हुन्छ। त्यस पछाडि के कस्तो हुन्छ भिडियोमा हेर्दै जानु होला अन्तिमसम्म। फाइनली साथीहरू हामीले चाहिँ माछा यति पार्यौँ आज, 5वटा। जाल पनि धेरै हानेको थिएन, हिजो टाइम थिएन जाल हान्नको लागि, रात परिहाल्यो, त्यही भएर 6, 7, 8, 9वटा जाल थियो होला, तर त्यतिमा एउटा 5वटा परेछ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले माछा दामी पार्ने छौँ, हेर्नुहोला।
पुगेन क्या?
फाइनल्ली हामीले खाना खानलाई तयारी। आज छुट्टै तरिकाले पकाइन्छ होला कि कस्तो छ।
फाइनली हामी चाहिँ खाना खाइसक्यौँ अनि आराम गर्दैछौँ। खाना खाइसकेर पनि के हो यो?
पानी खाएको।
चिरिप्प हो कि के हो?
पानी तिन पानी।
हो, यहाँ अझै माछा छ त्यहाँ बाँकी।
माछाको सितन ए।
माछा खानै सकिएन, तिनवटा अझै बाँकी छ। दुई।
जम्मा पाँचवटा मारेको माछामा दुईजनाले दुईटाले काफी, अनि तिनवटा बाँकी अझै। त्यही हो।
अहिले ठुलो ठुलो परेपछि यस्तै खानै सकिँदैन क्या। अस्ति भर्खरै हामीले खायो नि त, त्यही भएर अहिले खान सकिएन। अब त्यो सेकुवा।
तारेको भए चाहिँ सकिन्थ्यो होला। सेकुवा बनाएको।
अर्को पटक हामी सेकुवा तार्नेछौँ।
फाइनल्ली साथीहरू, आज चाहिँ हामी माछा पकाइ खाइयो, के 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 सबै गरियो। अनि अब घरतर्फ जाँदैछौँ। के कस्तो लाग्छ मेरो भिडियोमा प्रतिक्रिया दिनुहोला। अनि हामी चाहिँ माथि घर जाँदैछौँ। अब भोलि पर्सि आउनेछौँ पक्कै पनि होइन। अनि त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। अनि हामी चाहिँ यहाँ रोड बाटो निस्किसक्यौँ तलबाट खोलाबाट। अनि हामीले चाहिँ भारी किन नल्याएको भन्दाखेरि चाहिँ होइन, भोलि पर्सि फेरि जानुपर्ने हुन्छ, त्यो भएर भारी सबै छोड्यौँ। अनि माछा पनि धेरै खासै मरेन, त्यही भएर हामीले पकायो ओऱ्यो खायो ओऱ्यो हिँड्यौँ, घर लग्न पुगेन। अब अर्को पटक चाहिँ मऱ्यो भने घर पनि लग्ने छौँ। त्यही भएर हामी अहिले यहाँ रोडमा आइपुगेको छौँ। अब अर्को भिडियोमा भेटौँला, नेक्स्ट भिडियोमा। यो भिडियोमा सबैजनाले हेरिदिनु होला यो भिडियो चाहिँ। Bye bye.